साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हजुरहरूलाई म माइक्रोसफ्ट अफिस एक्सेल अन्तर्गत रहेर हामीले विभिन्न प्रकारका फर्मुलाहरू जब हामीले एक्सेल सिकिसकेका हुन्छौँ, मानौँ कुनै पनि एउटा हामी इन्स्टिट्युटमा गएर अथवा कतै गएर चाहिँ एक्सेल सिकिसकेपछि हामीलाई प्रोपरली धेरै कुराहरूको चाहिँ जानकारी हुँदैन। त्यसै कुरालाई चाहिँ मैले मध्यनजर गर्दै आज हामीलाई एक्सेलमा जान्नै पर्ने केही फर्मुलाहरूको बारेमा चाहिँ मैले लिएर आएको छु हजुरहरूलाई। आजको भिडियो एकदमै उपयोगी भिडियो छ, कृपया यसलाई चाहिँ टाइम छैन भने बरु यसलाई हामीले डाउनलोड गरेर होस् अथवा लाइक लिस्टमा राखेर होस् अथवा प्लेलिस्टमा राखेर होस्, कुनै समयमा समय भएको बेला आफूले समय निकालेर जुन समय छ त्यो बेला चाहिँ हेरेर जे कुरा हेर्छौँ त्यो कुराहरू हामीले नोट गरेर हुन्छ कि कपीमा टिपेर अथवा हामीले ल्यापटप अगाडि बसेर प्र्याक्टिस गरेर हुन्छ, यो कुरा चाहिँ हामीले एकदम जान्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो फ्रीली त्यत्तिकै हेरेर जस्तो मात्रै नगर्नुहोस्, हेरिसकेपछि हामीले यसबाट केही न केही कुरा सिक्नुहोस्। यो भिडियो त्यत्तिकै नहेर्नुहोस् होइन, हेरिसकेपछि चाहिँ हामीले यस भिडियोबाट केही न केही चाहिँ कुरा सिक्नुहोस् भन्न चाहन्छु। त्यति भन्दै यहाँहरूलाई म धेरै प्रकारका फर्मुला, धेरै धेरै प्रकारका फर्मुलाका टाइपहरू छन् मसँग, यहाँनिर देख्न सक्नुहुन्छ होइन। यी सबै प्रकारका फर्मुलाहरूको प्रयोग कसरी गर्ने, यसको महत्त्वहरू सबै बुझाउने छु हजुरहरूलाई। प्रयोग कसरी गर्ने, कुन फर्मुला कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने विषयहरू चाहिँ हजुरहरूलाई म आजको भिडियोमा सिकाउँदैछु। त्यस कारणले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरिकन फुल भिडियो वाच गर्नुहोला र आजको भिडियोबाट हजुरहरूले धेरै नै नयाँ कुराहरू सिक्नुहुन्छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु फेरि पनि हजुरहरूले समय निकालेर मात्रै यो भिडियो हेर्नुहोला, यसबाट तपाईँहरूले धेरैभन्दा धेरै नयाँ कुराहरू चाहिँ सिक्न पाउनुहुनेछ भन्दै हामी सुरु गर्छौँ आजको पहिलो फर्मुलाबाट। जस्तै यहाँनिरबाट मैले आजको पहिलो फर्मुला भनेको प्रोडक्टको राखेको छु। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिरबाट हजुरहरूलाई मैले इक्जाम्पल सहित देखाउनको लागि अलरेडी धेरै टेबलहरू बनाइसकेको छु। त्यस कारणले गर्दाखेरि भिडियो अलिकति लामो हुनसक्छ, बुझाउँदा लामो भयो भनेर झन्झट नमानिकन यसलाई ध्यानपूर्वक हेरेर चाहिँ हेरेको कुराहरू जुन लेख्छौँ, नोट गर्छौँ, बुझ्ने प्रयास गर्नुहोला है त। अब सुरु गर्छौँ हामी प्रोडक्टको फर्मुला। जस्तो प्रोडक्टले चाहिँ कस्तो काम गर्छ भन्दा, जस्तै तपाईँले यहाँनिरबाट विभिन्न प्रकारका प्रोडक्टहरू जस्तै माउस, किबोर्ड, प्रिन्टर, सिपियुहरू, स्पिकरहरू किन्नुभएको छ भने अब कति कति पिस किनिएको छ भन्ने कुरा हाम्रो यहाँ छ। त्यसपछि गएर कति कतिमा किन्यो भन्ने कुरा यहाँ छ भने अब यसको जम्मा रकम निकाल्नु पर्यो अथवा टोटल एमाउन्ट निकाल्नु पर्यो भने हामीले प्रोडक्टको फर्मुला प्रयोग गर्न सक्छौँ अथवा डाइरेक्ट पनि फर्मुला लगाउन सक्छौँ। हजुरहरूलाई म त्यो पनि तरिका सिकाउँछु। जस्तै पहिलो नम्बरमा हामी प्रोडक्टको प्रयोग गरौँ। हामीले एक्सेलमा जहिले पनि फर्मुला लगाउनुभन्दा पहिला इक्वल थिच्नुपर्छ, हजुरहरूलाई यो थाहा पाउनुपर्छ। यदि एक्सेलको धेरै भिडियोहरू मैले बनाइसकेको छु, बेसिक ट्युटोरियल जिरो लेभलबाटै मैले धेरै भिडियोहरू एक्सेलको बनाइसकेको छु, त्यो भिडियोहरू पनि यसै च्यानल मार्फत पाउनुहुन्छ, त्यो भिडियोहरूलाई पनि वाच गर्नुहोला। यदि जान्नुभएको छैन भने धेरै प्रकारका फर्मुलाहरूको मैले कसरी प्रयोग गर्ने, त्यसको एक्सप्लेन सहित कसरी गर्ने भन्ने कुराहरू बुझाएको छु, त्यस भिडियोलाई पनि वाच गर्नुहोला भन्दै हामी चाहिँ प्रोडक्टको फर्मुला लगाउन जान्छौँ। जस्तै अब मैले यहाँनिरबाट PRODUCT प्रोडक्टको फर्मुला लगाएँ। प्रोडक्ट टाइप गरेर किबोर्डबाट मैले ट्याब की प्रेस गरेँ भने एउटा ब्राकेट ओपन हुन्छ। यहाँनिरबाट किबोर्डबाट ट्याब की हामीले प्रेस गऱ्यो भने हामीसँग प्रोडक्ट ओपन हुन्छ अथवा हामीले ब्राकेट ओपन पनि गर्न सक्छौँ। त्यसपछि गएर हाम्रो क्वान्टिटी, त्यसपछि कमा अनि यो रेटमा यसरी क्लिक गरिदिएर हामीले ब्राकेट क्लोज गरेर चाहिँ इन्टर गऱ्यो भने हाम्रो के हुन्छ त, अटोमेटिक हेर्नु त क्यालकुलेट हुन्छ। इन्टुको काम गर्ने भयो कि अगाडि हामीले प्रोडक्ट लगाइयो भने चाहिँ यसले इन्टुको काम गर्ने भयो। जस्तै यसलाई हामीले अर्को डाइरेक्ट तरिकाले पनि निकाल्न सक्छौँ। त्यो भनेको चाहिँ जस्तै is equals to थिच्यो अनि हामीसँग क्वान्टिटी यति पिस छ, त्यसपछि गएर इन्टु किबोर्डमा टाइप गर्छौँ अनि रेट यति पिस छ भनेर हामीले इन्टर प्रेस गरिसकेपछि त्यही आउने हो। हामीसँग आउने भनेको 2500 नै हो होइन। जसरी पनि हामीले त्यही हो, प्रोडक्टको प्रयोग गरेर पनि हामीले त्यही निकाल्न सक्छौँ अथवा डाइरेक्ट इन्टुको प्रयोग गरेर पनि हामीले निकाल्ने भनेको एक टोटल एमाउन्ट हो। त्यही तरिकाले तपाईँहरूले साइडबाट सर ड्र्याग गरेर हामीले सबैको फर्मुला त्यही फर्मुला युज गरेर हामीले निकाल्न सक्छौँ। प्रोडक्टको यही हो। अब चाहिँ हामी समतिर जाउँ, दोस्रोतिर जाउँ। समको फर्मुला कसरी प्रयोग गर्ने भन्ने चाहिँ, जस्तो समको फर्मुला यहाँनिर हेर्नु त यही बिल यहीँनिरको हामीले विभिन्न प्रकारका आइटमहरू, हामीले विभिन्न प्रकारका प्रोडक्टहरू किनेका छौँ होइन, विभिन्न क्वान्टिटीमा र विभिन्न रेटका आधारमा। त्यसपछि हामीले टोटल एमाउन्ट निकालेको थियौँ भने अब यहाँनिरबाट हामीले क्वान्टिटी जम्मा कति किन्यौँ होइन, अथवा हामीसँग कतिवटा क्वान्टिटी छ, अथवा त्यसपछि गएर हामीले कतिको बेच्यौँ, जम्मा कति भयो हाम्रो जम्मा रकम निकाल्नु पऱ्यो भने, जम्मा निकाल्नु पऱ्यो भने के हुन्छ त, समको प्रयोग हुन्छ। यो समको प्रयोग हुन्छ। जस्तो मैले क्वान्टिटीको जम्मा निकाल्नु पऱ्यो भने मैले यहाँ वाट राखेको छु, यसलाई मैले डिलिट गरिदिएर अब के गर्छु त, मैले यसलाई फर्मुला प्रयोग गर्छु। डिलिट की प्रेस गरेँ, त्यसपछि is equals to र SUM sum type गरेँ। हामीले किबोर्डबाट ट्याब की पनि प्रेस गर्न सक्छौँ अथवा यसरी ब्राकेट पनि ओपन गर्न सक्छौँ। त्यसपछि जोड्नुपर्ने कुरालाई सबैलाई यसरी सर र माउसले ड्र्याग गर्छौँ, माथिबाट तलसम्म ड्र्याग गरेर ब्राकेट अब इन्टर गऱ्यो भने के हुन्छ त हामीसँग 75वटा चाहिँ के रहेछ त हाम्रो सामानहरू रहेछ, क्वान्टिटी रहेछ होइन त। यसरी थाहा पाउन सक्छौँ हामीले के को प्रयोग गरेर, समको प्रयोग गरेर। अर्को पनि तरिका छ हामीसँग, जस्तै is equals to थिचेर यो, त्यसपछि गएर प्लस यो प्लस यो प्लस जतिवटा छन् त्यो सबैलाई हामीले यसरी प्लस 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 गर्दै पनि गर्न सक्छौँ, त्यसपछि पनि गर्न सक्छौँ। जस्तै लास्ट टाइम यति हो, इन्टर गर्दा पनि आउने भनेको यही 3,23,700 हो, याद गर्नु ल। जस्तै मैले यसलाई कपी गरेर यहाँ राखिदिएँ हजुरहरूलाई, के गयो त यो हाम्रो 3,23,700 आएको छ। यसलाई मैले यहाँनिर लेखेर राखिदिएँ, 3,23,700 आएको छ हाम्रो अहिले त्यो हामीले जोड्दाखेरि। अब यसलाई मैले डिलिट गरेर समको फर्मुलाले काम गर्छ कि गर्दैन भन्ने कुरो प्रयोग गरेँ सम, त्यसपछि गएर यसरी सिलेक्ट गरेर मैले ब्राकेट क्लोज गरेर इन्टर गरिदिएँ भने यहाँ हेर्नु त यो र यो सेम छ। यसलाई मैले थोरै तपाईँलाई ठुलो पनि बनाइदिएँ, सजिलो हुन्छ देख्नको लागि, तपाईँहरूलाई सजिलो हुन्छ। हेर्नु त के भयो त 3,23,700, यहाँ पनि 3,23,700 सेम आयो नि त। भनिसकेपछि हामीले जोड्दा पनि सेम आउने रहेछ, अनि समको फर्मुला, यो समको फर्मुला प्रयोग गरेर निकाल्दाखेरि पनि सेम आउने रहेछ। भनिसकेपछि समको फर्मुला चाहिँ जम्मा रकम निकाल्नु पर्दा अथवा टोटल सबै जति पनि हामीसँग सामानका लिस्टहरू छन् त्यसको टोटल निकाल्नु पर्दा समको प्रयोग हुने रहेछ अथवा जोड्नु पर्दा समको प्रयोग गर्नु हुने रहेछ भन्ने कुरो तपाईँहरूले जान्नुहोला। आशा छ जान्दै हुनुहुन्छ। यदि जान्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला है त। अब हामी जान्छौँ सम इफतर्फ। अर्को हामीसँग फर्मुला सम इफको रहेको छ, यसको प्रयोग सहित हामी गरेर हेर्छौँ। यहाँनिरबाट हेर्नु होला, जस्तो सम इफको चाहिँ मैले यहाँनिर तपाईँलाई एउटा फर्मुला यहाँ राखिदिएको छु, नबिर्सिनुहोस् भनेर। जस्तो यहाँनिरबाट सम if भन्ने छ, अब यहाँनिरबाट प्रयोग गरेर हेरौँ। यो सम if भनेको चाहिँ कस्तो हो भने जस्तो यहाँनिरबाट हामीसँग प्रोडक्ट हेर्नु त माउस किबोर्ड, त्यसपछि गएर माउस किबोर्ड होइन, दोहोरिएको प्रोडक्टहरू पनि छन् कि दोहोरिएका प्रोडक्ट छन् कुनै कुनै होइन। जस्तै माउसमासँग अब कतिवटा पिस रहेछ भन्ने कुरा जानकारी पाउनु पर्यो कसरी भन्ने, अब त्यो सम इफको प्रयोग गर्ने। जस्तै गरेर हेरौँ, is equals to, त्यसपछि गएर हामीले SUM sum IF if bracket open, त्यसपछि गएर हामीले यहाँनिर फर्मुलामा के छ त B4देखि B14सम्म सिलेक्ट गर्ने भनेको छ। यहाँ B को 4देखि B14सम्म सिलेक्ट गर्ने भनिसकेपछि हामीले हाम्रो यो प्रोडक्टहरू कति छन् हामीले त्यो सबै प्रोडक्टहरूलाई के गर्नुपर्छ त यसरी सिलेक्सन गर्नुपर्छ। यसरी प्रोडक्टलाई सिलेक्ट गरिसकेपछि अब हामीले एउटा कमा दिएर हामीले के को निकाल्ने हो भन्ने कुरा थाहा हुन्छ। जस्तो हामीले चाहिँ अब के को निकाल्दैछौँ, हामीसँग माउसको प्रोडक्ट अथवा माउस कति छ भनेर हामीले निकाल्दैछौँ भने अब MOUSE माउसलाई डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ। जहिले पनि कुनै पनि कुरा एक्सेलमा टेक्स्टमा लेखिन्छ भने त्यसलाई केमा हुनुपर्छ, यसरी यो डबल इन्भर्टेड कमाभित्र लेखिएको हुनुपर्छ। अब डबल इन्भर्टेड कमाभित्र माउस लेखिसकेपछि फेरि मैले एउटा कमा दिन्छु। त्यसपछि गएर अब हामीले गर्ने भनेको यहाँ हेर्नु त E4देखि हामीसँग E15सम्म भनेको एमाउन्टको होइन, हामीले माउस मात्रै हामीसँग कति एमाउन्टको छ भनेर निकाल्दैछौँ भने अब E4 यहाँदेखिको हामीसँग यहाँ तलैसम्म यहाँ समयको हामीसँग जति जुन जुन माउस छ त्यसका मात्रै आउने भयो कि। अन्तिममा ब्राकेट क्लोज गरेर इन्टर गरिदियो भने अब माउस भनेको मसँग कति रहेछ त 9830 रहेछ। हेर्नु त 9830 रहेछ होइन। अब सबै गरेर हेरौँ ल, जस्तै यो 2500लाई जोडेर हेरौँ, यहाँनिरबाट हामीसँग एउटा 2500 छ, जस्तै म यसलाई अर्कै एक्स्ट्रा कलर, जस्तै यो एउटा 2500 छ माउस होइन, अर्को भनेको यो पनि 2500 छ, अर्को माउस कहाँ छ त मसँग यहाँ पनि माउस छ, यो 4800 छ, अर्को माउस कहीँ छ त, माउस हेर्दै जाउँ, अर्को माउस हेर्दै जाउँ, माउस कहीँ छ छैन भनिसकेपछि तिनवटालाई जोडेर हेरौँ न। अब हामीले एउटा 2500, त्यसपछि गएर अर्को पनि 2500, त्यसपछि गएर 48,000 के अरे 4830 भनिसकेपछि तिनवटालाई जोडौँ। हामीले जोड्नको लागि अगाडि सिकिसकेको छौँ सम ब्राकेट ओपन, त्यसपछि जोड्नुपर्ने टेबलहरू यसरी सिलेक्सन गर्छौँ, ब्राकेट क्लोज इन्टर। ल हेर्नु त 9830 आयो त। 9830 भनेपछि हामीसँग माउस मात्रै चाहिँ कति रहेछ त 9830 रहेछ भनेर हामीले जान्नु पर्यो है त। माउस मात्रै हामीसँग 9830 रहेछ। जस्तै अब यहाँ अर्को मैले राखेको छु, तपाईँहरूलाई अलिक बुझ्नु भएन कि, जस्तै ऱ्याम टोटल निकाल्नु पर्यो। ऱ्याम मसँग कतिवटा छ यहाँनिरबाट, ऱ्याम एउटा ऱ्याम दुईवटा ऱ्याम छ भनिसकेपछि अब कतिवटा जम्मा मसँग ऱ्यामको एमाउन्ट अथवा ऱ्यामको चाहिँ कति पैसा छ भनेर निकाल्नु पर्यो। हामीले क्वान्टिटी पनि निकाल्न सक्छौँ कि, जसरी अघि हामीले टोटल एमाउन्टलाई सिलेक्ट गरेको थियौँ त्यसै गरी अब चाहिँ हामी क्वान्टिटी हेर्छौँ है त। नभएदेखि अघि हामीले माउसको एमाउन्ट निकालेर हेरेको थियौँ, जस्तै ऱ्याम मसँग कति पिस छ हेर्नु पऱ्यो भने अब फर्मुला प्रयोग गर्छु मैले, is equals to SUM sum IF if bracket open, त्यसपछि गएर अब हामीले प्रोडक्टहरू चुज गर्नुपर्ने हुन्छ, प्रोडक्टहरू चुज गर्छौँ। त्यसपछि गएर कमा, अब के हेर्दैछौँ हामीले डबल इन्भर्टेड कमाभित्र RAM RAM हेर्दैछौँ, डबल इन्भर्टेड कमा क्लोज, त्यसपछि गएर कमा, कमा गरिसकेपछि अब हामीले क्वान्टिटी हेर्दैछौँ भने क्वान्टिटीलाई सिलेक्ट गर्ने हो। त्यसपछि ब्राकेट क्लोज गरेर इन्टर गरिदियो भने ल हेर्नु त 17 पिस रहेछ माउस, भनेपछि माउस के ऱ्याम 17 पिस रहेछ, यहाँ 5 पिस छ, यहाँनिर 12 पिस छ, 12 5 17 पिस। यसरी हाम्रो काम गर्ने भयो सम इफले। आशा छ यो पनि जान्नुभयो होला। सम इफको प्रयोग यसै गरी गर्ने हो भनेको कुनै पनि प्रोडक्टहरू दोहोरिएको छ भने दोहोरिएको प्रोडक्टहरू समग्रमा हामीसँग कति पिस छ भनेर निकाल्ने त्यो हामीले सम इफको प्रयोग गरेर त्यो निकाल्न सक्छौँ है त। अब हामी जान्छौँ अर्को म्याक्सतिर, म्याक्सिमम निकाल्नु पऱ्यो है त। हामीसँग यस्तै गरी धेरै फर्मुलाहरू छन्, त्यही भएर भिडियोहरू लङ हुनसक्छ। तपाईँले झ्याउ नमानिकन समय निकालेर यो भिडियो हेरेर धेरै कुराहरू सिक्नु सक्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। अब हामी सुरु गर्छौँ फेरि अर्को फर्मुला म्याक्सिमम है त। यहाँनिरबाट हेर्नु त, यहाँनिरबाट विभिन्न नाम गरेको व्यक्तिहरूले विभिन्न प्रकारका मार्क्स ल्याएका छन् भने अब यहाँ त धेरै विद्यार्थीहरू छन् है। मैले तपाईँलाई थोरै ठुलो पनि बनाएर देखाउन चाहन्छु, थोरै मेरो ठुलो भयो, यहाँनिरबाट हल्का घटाएँ। ल यहाँनिर हेर्नु त, हामीसँग त धेरै विद्यार्थीहरूले धेरै विद्यार्थी छन् भने हरेक विद्यार्थीले आफ्नो क्षमता अनुसारको मार्क्सहरू ल्याएको होला है। मैले चाहिँ इक्जाम्पलको लागि मात्रै राखेको हुँ। जस्तो कि यहाँनिरबाट कोमल भन्ने मान्छेले 203 ल्याएको छ, गीता भन्ने मान्छेले 530 ल्याएको छ भने हाइएस्ट मार्क्स कति छ त? अब धेरै मान्छेले धेरै मार्क्स ल्याएको छ भनेपछि सबैभन्दा हाइएस्ट मार्क्स कति छ अब त्यो निकाल्नु पऱ्यो भने हामीले म्याक्सिममको फर्मुला प्रयोग गर्न सक्छौँ। त्यसको लागि is equals to थिच्छौँ, जहिले पनि MAX Max type गर्छौँ, त्यसपछि गएर ब्राकेट ओपन। अब हामीले मार्क्सहरू जति सिलेक्ट गर्नुपर्ने हुन्छ, मार्क्स माथिदेखि तलसम्म यसरी सिलेक्सन गर्छौँ, ब्राकेट क्लोज गर्छौँ र इन्टर गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ 650 चाहिँ हाम्रो यहाँनिरबाट हाइएस्ट मार्क रहेछ। जस्तै 650 कहाँ छ त? हाम्रो 650 यसमा छ होइन त, यो रहेछ हाम्रो हाइएस्ट मार्क्स हो। जस्तो मैले अब फर्मुलाले कसरी काम गर्छ, हामीले यहाँदेखि यहाँसम्म टेबल सिलेक्ट गरेर बनाएको छौँ। यो 120 भएको ठाउँमा मैले यहाँनिरबाट 700 बनाइदिएँ भने अब यहाँ पनि चेन्ज हुन्छ अटोमेटिक। हेर्नु है त, इन्टर थिचेँ भने के भयो त, यहाँ पनि चेन्ज भयो भनेको फर्मुलाले यसरी काम गर्ने भयो कि जुन धेरै मार्क्स छ अथवा म्याक्सिमम मार्क्स छ त्यसले चाहिँ हाम्रो के निकाल्ने भयो त, त्यसले चाहिँ हाइएस्ट मार्क्स चाहिँ निकाल्नको लागि चाहिँ म्याक्सिममको प्रयोग गर्नुपर्छ भनेर जान्नु। यति जान्दाखेरि हामीलाई यसको पुग्छ। त्यस्तै गरी मिनिमम हेरौँ अर्को टेबलमा। मिनिमम मार्क्स पनि जस्तो हामीले म्याक्सिमम निकालेको थियो त्यस्तै हो। जस्तो मसँग यहीँनिर टेबलमा हेर्ने हो भने यहाँ अब कसले सबैभन्दा कम मार्क्स ल्याएको छ त हेर्नु पऱ्यो भने त्यही is equals to त्यसपछि MIN mean type गर्छौँ, ब्राकेट ओपन, त्यसपछि मार्क्स जतिलाई हामीले यसरी सिलेक्सन गर्छौँ, ब्राकेट क्लोज गर्छौँ र इन्टर गऱ्यो भने 120 आउने रहेछ। सबैभन्दा कम मार्क्स हाम्रो कहाँ छ त 120 हामीसँग यहाँ छ। यसलाई मैले हाइलाइट गरिदिएँ। जस्तो मैले यहाँनिरबाट अब 119 गरिदिएँ भने के हुन्छ त 119 आउने भयो कि यहाँनिरबाटै। जस्तो 110 गरिदियो भने के हुने भयो त यहाँ 110 आउने भयो। तर मैले यहाँनिरबाट 450 ठाउँमा 300 गरिदिएँ भने त्यहाँ कुनै चेन्जेस आउँदैन, किन भन्दा 110 भनेको सबैभन्दा सानो हो। यो पनि छ, यसरी पनि यो हामीले बुझ्न सक्छौँ है त। बुझ्दै हुनुहुन्छ भन्ने आश गर्दैको छु। अब हामी जान्छौँ अर्को फर्मुला काउन्टतर्फ। हामीसँग अर्को फर्मुला छ काउन्टतर्फ है त। यहाँनिरबाट हेर्नुहोस्, मैले यहाँनिर थोरै तपाईँहरूलाई बुझाउनको लागि काउन्ट फर्मुलाले नम्बरको काउन्ट गर्छ है त। काउन्ट फर्मुलाले के गर्छ त नम्बरको काउन्ट गर्छ। मसँग यहाँनिरबाट विभिन्न इम्प्लोइहरू, नम्बर अफ इम्प्लोइ भनेर राखेको छु है। विभिन्न इम्प्लोइहरू छन् भनेको काम त विभिन्न काम गर्ने मान्छेहरूले विभिन्न प्रकारका स्यालेरीहरू लिन्छन् भने कतिलाई मैले स्यालेरी पे पनि गरिसकेको छु, कतिलाई पे गरेको छैन। यो यहाँ स्यालेरी, यो टेबलमा स्यालेरी पे, यो पे स्यालेरी भनेको जसकोमा स्यालेरीको एमाउन्ट देखिएको छ त्यसको चाहिँ हामीले के बुझ्नुपर्छ त यसलाई चाहिँ स्यालेरी पे भइसकेको छ। जस्तै यो कोमललाई पे भइसकेको छ, गीतालाई पे भएको छैन भने अब कतिजनालाई चाहिँ स्यालेरी पे भएको छ हेर्नु पऱ्यो भने अब हामीले काउन्टको फर्मुला प्रयोग गर्ने हो। जस्तो मैले यहाँ प्रयोग गरेर हेरेँ लास्टमा COUNT count, COUNT count थिचेर ब्राकेट ओपन गरौँ। त्यसपछि गएर हामीले स्यालेरी पेको टेबललाई यसरी सिलेक्सन गरौँ, ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने यहाँ हेर्नु त 5जनाले के पाएको रहेछ त स्यालेरी पाएको रहेछ। 1जना, 2जना, 3जना, 4जना, 5जनाले पाएको रहेछ भने खाली चाहिँ कतिजना रहेछ त यो हेरौँ। त्यसपछि गएर यो पनि खाली हामीसँग होइन त, यो पनि टेबल खाली, यो पनि खाली। भनेपछि 1जना, 2जना, 3जना, 4जनाले चाहिँ पाएको रहेनछ। हामीसँग जम्मा 9जना कामदारहरूमा 5जनाले चाहिँ पाएको रहेछ स्यालेरी, 9जनाले पाएको रहेन। जस्तै मैले यहाँनिरबाट अब एकजनाले पनि पाएँ ल, पाएँ भने अब यहाँनिरबाट 6जना भइहाल्यो कि। हेर्नु त यसरी काउन्ट गर्ने भयो फर्मुलाले। काउन्टले चाहिँ के गर्ने भयो त यो अहिले हामीसँग टेक्स्ट पनि काउन्ट गर्ने फर्मुला छ, त्यही भएर यो COUNT काउन्टले चाहिँ के को प्रयोग गर्ने, के को काउन्ट गर्ने रहेछ त नम्बरको काउन्ट गर्ने रहेछ भन्ने कुरो चाहिँ जान्नु पऱ्यो ल। त्यसपछि अब हामी यही फर्मुला यहीसँग रिलेटेड यस्तै खालको अर्को यतातिर जान्छौँ हामी काउन्टे है त, COUNT थियो अघि, अब यसमा ए पनि थपिने भयो, COUNTA काउन्टा। जस्तै मैले यसलाई डिलिट गरेँ फर्मुला, मैले यहाँसँग अघिकै जस्तो हामीसँग यहाँनिरबाट विभिन्न प्रकारका मान्छेको नाम राखिदिएको छु मैले है। अब यहाँनिरबाट कति यसले चाहिँ टेक्स्ट काउन्ट गर्छ कि काउन्टा फर्मुलाले के गर्छ त टेक्स्ट काउन्ट गर्छ। जस्तो कतिजना चाहिँ इम्प्लोइहरू हाम्रो उपस्थित छन् अथवा दैनिक हाजिरी अथवा के अथवा कतिजनाको चाहिँ उपस्थित छन् इम्प्लोइहरू अथवा कतिजना इम्प्लोइहरूको नाम लिस्ट रहेछ भनेर चेक गर्नुपर्दा अथवा टेक्स्टहरू चेक गर्नुपर्दा काउन्टाको प्रयोग गर्न सक्छौँ। जस्तै एउटा प्रयोग गरेर हेरौँ, is equals to COUNTA COUNTA, त्यसपछि गएर ब्राकेट ओपन। अब हामीले यसरी सिलेक्सन गरिसकेपछि ब्राकेट क्लोज गर्छौँ र इन्टर गऱ्यो भने हामीसँग 6 जना चाहिँ काम गर्ने के गर्छन् त मान्छेहरू छन्, एकजना, त्यसपछि गएर दुईजना, तिनजना, चारजना, यहाँ पाँचजना, यहाँ छजना। जस्तै यहाँनिरबाट मैले एउटा हरि भनेर थपिदिएँ भने अब यहाँनिरबाट मेरो जहाँनिर यहाँ 6 छ त्यहाँ 7 भइहाल्छ अटोमेटिक। हेर्नु त यसरी प्रयोग गर्ने रहेछ काउन्टाले। आशा छ यो पनि जान्नुभयो होला। अब हामी जान्छौँ अर्को फर्मुला काउन्ट इफतिर जान्छौँ ल। काउन्ट इफतिर हामीले जान्छौँ। यो पनि एकदमै उपयोगी फर्मुला हो, एकदम यो आशा लागेको छ हजुरहरूले बुझ्दै हुनुहुन्छ है। बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो मैले यस च्यानलमा धेरै नै ल्याउने गर्छु। त्यसपछि गएर अब हामी प्रयोग गर्छौँ के को फर्मुला त काउन्ट इफको। जस्तो यहाँनिरबाट हेर्नु त मैले यहाँनिरबाट विभिन्न नाम विद्यार्थीहरूको नाम लिस्ट राखेको छु र यहाँनिरबाट एक हप्ताको एटेन्डेन्स राखेको छु होइन त। सन्डे मन्डे ट्युसडे गरेर एक हप्तासम्म जुन यो मैले पी लेखेको छु यसको अर्थ चाहिँ प्रेजेन्ट र ए लेखेको चाहिँ एब्सेन्ट हो। जस्तो यहाँनिरबाट टोटल प्रेजेन्ट कतिजना भएको छन्, टोटल एब्सेन्ट कतिजना भयो भनेर अब हामीले निकाल्नु पर्यो। त्यो हिसाबले मैले यहाँनिरबाट हजुरहरूलाई फर्मुला पनि राखिदिएको छु। अहिले हामी यही फर्मुला प्रयोग गर्ने हो, यो म बुझाउँदै फर्मुला प्रयोग गर्नेछु हजुरहरूलाई। जस्तो अब मैले के निकालेँ, यो वाट लेखेको ठाउँमा मैले यसलाई डिलिट गरिदिएँ, यो यहाँबाट डिलिट गरिदिन्छु सिलेक्ट गरेर। अब मैले चाहिँ टोटल प्रेजेन्ट मसँग कतिजना छन् त्यो निकाल्नु पऱ्यो भने मैले is equals to count इफको कि काउन्ट त्यसपछि if COUNT count गर्ने हो, त्यसपछि if count if bracket open, त्यसपछि गएर मैले यो कोमल भन्ने मान्छेको प्रयोग गर्दैछु भने यसको एकै हप्ताको लागि सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि गएर हामीले एउटा कमा दिन्छौँ, कमा दिइसकेपछि डबल इन्भर्टेड कमाभित्र मैले पी र ए लेखेको छु भने पी दिन्छु मैले, किन भन्दा पीले चाहिँ के जनाउँछ, मेरो प्रेजेन्ट जनाउँछ। मैले यहाँनिरबाट यसलाई पी दिन्छु र यहाँनिरबाट अन्तिममा ब्राकेट क्लोज भएको छ मेरो, क्लोज गरेँ भने अब यहाँनिरबाट 5 आउने भयो। हेर्नु त, भनेको टोटल प्रेजेन्ट कति रहेछ त 5। हामीसँग 7 दिन छन्, त्यो मध्ये 2 दिन चाहिँ यो मान्छे एब्सेन्ट भएको रहेछ, एउटा यहाँ एब्सेन्ट भएको रहेछ, अर्को यसमा एब्सेन्ट भएको रहेछ। ल हेर्नु त, भनिसकेपछि अब हाम्रो एब्सेन्ट चाहिँ कति आउनु पऱ्यो, 2 आउनु पऱ्यो। अब निकालेर हेरौँ है त, is equals to COUNT count IF if bracket open, त्यसपछि गएर हाम्रो यो एक हप्ताको टेबललाई हामी सिलेक्सन गर्छौँ, एउटा कमा दिन्छौँ, डबल इन्भर्टेड कमा ओपन गर्छौँ र ए टाइप गर्छौँ। एले के जनाउँछ, हाम्रो एब्सेन्ट जनाउँछ। हामीले यहाँ एब्सेन्टको सिम्बल ए दिएको छौँ, प्रेजेन्टको सिम्बल पी दिएको छौँ। अघि प्रेजेन्ट निकाल्दा हामीले पी राखेका थियौँ, अब एब्सेन्ट निकाल्दा हामी ए राख्छौँ। त्यसपछि गएर ब्राकेट क्लोज गर्छौँ, अब इन्टर। ल हेर्नु त, 5 प्लस 7 5 प्लस 2 7 भइहाल्यो। अब हाम्रो टोटल एब्सेन्ट के भयो, 2 दिन भयो, टोटल प्रेजेन्ट 5 दिन भयो। मैले सर यो फर्मुला ड्र्याग गरेर हेरेँ कसरी काम गरेको थिएँ, तपाईँलाई मैले देखाइहाल्ने भयो। जस्तो यसमा एब्सेन्ट 1 एक दिन मात्रै भएको छ, यो कहाँ भएको छ यहाँ हेर्दै जाउँ त, एब्सेन्ट यहाँ एक दिन भएको छ, एले त्यहाँ जनायो। जस्तो कुनै दिन एब्सेन्टै नभएको पनि रहेछ। यहाँनिरबाट कहीँ ए छ त, यो टेबलमा हेर्नु त, यो टेबलमा कहीँ ए छ, छैन, कहीँ पनि ए छैन, त्यही भएर यहाँ 0 आयो। जस्तै मैले यहाँनिर अहिले पनि एडिट गरेर ए बनाइदिएँ भने त्यहाँ अब 1 आइहाल्छ है अटोमेटिक। जस्तै यहाँ 1 छ, यहाँ ए भएको ठाउँमा मैले पी बनाइदिएँ भने के हुने भयो त, मेरो 0 भइहाल्ने भयो, किन भन्दा यहाँ अब सबै प्रेजेन्ट भयो भन्ने यसरी काम गर्ने भयो हाम्रो यो काउन्ट इफले भनेको। काउन्ट इफको प्रयोग तपाईँहरूले अब जान्न सकिहाल्नुहुन्छ होला है त। त्यसपछि गएर अब हामी एभरेजतिर हेर्छौँ, एभरेज निकाल्छौँ हामी, के को निकाल्छौँ एभरेज। जस्तो यहाँनिरबाट हेर्नु त मसँग विभिन्न प्रोडक्टहरू छन्। अब यी सबै प्रोडक्टमा चाहिँ अब जेन्ट्समा कति, टी सर्टमा कति, कोटमा कति, यसको सबै विभिन्न प्रकारका एमाउन्टहरू छन्। यसको एभरेज निकाल्नु पर्दाखेरि हामी यसको मुनि निकालेर हेरौँ। जस्तै is equals to AVERAG average, सबैको एभरेज निकाल्नु पर्दा के सिलेक्ट गर्छौँ, त्यसपछि गएर ब्राकेट क्लोज गर्छौँ, इन्टर, कति आयो 303। अब त्यस्तै गरी यसको पनि AVERAG average निकाल्छौँ, ब्राकेट ओपन। एभरेज एमाउन्ट निकाल्नु पर्दाखेरि चाहिँ यसरी निकाल्ने हो, यो केही पनि गाह्रो छैन। एभरेज टाइप गर्ने, हाम्रो त्यो अटोमेटिक के गर्छ त सिस्टमले निकालिदिइहाल्छ है त। मैले तपाईँहरूलाई यो त्यति धेरै खासै बुझाइराखिनँ। एभरेज टाइप गर्ने, हामीले आवश्यक डाटा कतिको एभरेज निकाल्नु छ त्यहाँ सिलेक्ट गर्ने।
एभरेज भइहाल्यो। जस्तै एभरेज भनेको चाहिँ हाम्रो के भयो त, ल 10 जना 10 10 गरेर मैले 3टा 10, ल 5वटा 10 लेखेँ भने अब यहाँ हेर्नु है त, यो मसँग 4-5 जना मान्छे हुनुहुन्छ, 5 जना मान्छे हुनुहुन्छ, सबैले 10 10 ल्याउनु भयो भने यसको एभरेज कति हुनसक्दछ? जोड्दाखेरि के भयो त, जस्तै हामीले जोड्नको लागि सम प्रयोग गरेका थियौँ होइन त, जोड्दाखेरि सम प्रयोग गरेका थियौँ, 50 भयो भने समग्रमा उहाँहरूले ल्याउनु भएको मार्क्स भनेको चाहिँ कति हो त, 10 हो कि, भनेको एकजना बराबर 10 ल्याउनु भयो। जस्तै मानौँ ल यसमा चाहिँ मैले 12 गरिदिएँ, मिलाउनु न हो, यसमा मैले 8 गरिदिएँ, त्यही मिलिहाल्यो। जस्तै यसमा मैले 15 गरिदिएँ, अब यसमा मैले 15 गरिसकेपछि मेरो 55 भयो, यसमा चाहिँ मैले 5 मात्रै गरिदिएँ ल भने ठ्याक्कै 50 नै आयो भने अब यसको एभरेज निकाल्दा कति आउँछ हेरौँ है त, AVERAG average bracket open गरिसकेपछि हामीसँग 5 जना हुनुहुन्छ, त्यो चाहिँ कति आयो ल हेर्नु त, एभरेज 10 आयो कि। भन्नुको मतलब के हो त, हामीसँग यहाँनिरबाट 5 जना मान्छे हुनुहुन्छ, 5 जना मान्छेमध्ये कसैले 12 ल्याउनु भएको छ, कसैले 15 ल्याउनु भएको छ, कसैले 8, कसैले 5, कसैले 10 ल्याउनु भएको छ, तर समग्रमा उहाँहरूको मार्क्स कति त कसरी क्यालकुलेट हुन्छ भन्दा यो सबै जोडिन्छ अनि 5 जनालाई बराबर भाग लाग्छ भनेको चाहिँ 5ले भाग हुन्छ कि, डिभाइड बाई 5 हुन्छ। एभरेजले चाहिँ अटोमेटिकली क्यालकुलेट गर्छ है त। यसरी हाम्रो के हुन्छ त, एभरेज निक्लिन्छ। जस्तो अब हामी अर्को फर्मुला हेर्न जान्छौँ, त्यो हामीसँग छ प्रपर है त। हामी प्रपर फर्मुला प्रयोग गर्न जाँदैछौँ। जस्तो यहाँनिरबाट प्रपरले कसरी काम गर्छ भन्ने कुराहरू हेर्नु। प्रपर भनेको चाहिँ के हो त, यहाँनिरबाट मैले नेम लिस्ट र यहाँनिरबाट फर्स्ट क्यारेक्टर क्यापिटल भनेर राखेको छु। जस्तो मैले यहाँ नेम टाइप गर्दै जाने क्रममा फर्स्टको, सेकेन्डको र लास्टको सबैको लेटरहरू स्मल छ होइन त। यहाँनिरबाट मैले के गरेको छु, कोमल कुमारी कार्की, त्यसपछि गएर सीता कुमारी बराल, राहुल शर्मा भनेर विभिन्न प्रकारका नाम टाइप गरेको छु। यो नामको चाहिँ मलाई चाहिँ अब लेटरहरू मिलाउनु छ होइन, फर्स्टको लेटर क्यापिटलमा बनाउनु छ भने अब मिलाउनको लागि चाहिँ हामीले प्रपर फर्मुलाको प्रयोग गर्न सक्छौँ। जस्तै मैले is equals to दाबेँ, PROPER proper गरेर ट्याब थिचेँ किबोर्डबाट र मैले यहाँनिरबाट यहाँ हेर्नु त प्रपर भइसकेपछि मलाई के चाहिएको छ, टेक्स्ट चाहिएको छ भनेपछि मेरो टेक्स्ट कुन हो, यो टेक्स्ट हो। अब ब्राकेटलाई क्लोज गरिदिएर मैले इन्टर गरेँ भने ल हेर्नु त अटोमेटिक कसरी काम गर्यो त, कोमल कुमारी कार्की क्यापिटलमा आयो। जस्तो अर्को गरेर हेरौँ, PROPER proper bracket open, त्यसपछि गएर सीता कुमारी बराललाई सिलेक्ट गरौँ, ब्राकेट क्लोज इन्टर। ल हेर्नु त मिल्यो, अटोमेटिक मिल्यो। यसरी चाहिँ के गर्छ त हाम्रो अटोमेटिकली सिस्टमले काम गर्छ। हामीले त्यो बनाउनु पर्दा अथवा फर्स्ट लेटर हामीले क्यापिटल बनाउनु पर्दा के को फर्मुला प्रयोग गर्ने रहेछ त, प्रपरको प्रयोग गर्ने रहेछ भन्ने कुरा हामीले जान्नु पर्यो। त्यस्तै गरी अब हामी अर्को फर्मुला हेर्छौँ अप्पर। यहाँ मसँग अझै धेरै फर्मुलाहरू छन्, भिडियो धेरै नै लामो भइसकेको छ है। आशा छ उपयोगी पनि भएको होला, लामो सँगसँगै उपयोगी पनि भएको छ भने चाहिँ राम्रो हुन्छ, बुझ्दै हुनुहुन्छ भने केही नयाँ नयाँ कुराहरू सिक्दै हुनुहुन्छ भने ठिक छ है। अब हामी हेर्छौँ अप्परको फर्मुला। जस्तै यिनीहरू तपाईँहरूले जानकारी पाइसक्नुभयो कि अल क्यारेक्टर क्यापिटल, जस्तो यहाँनिरबाट सबै स्मलमा छ, यसलाई अब सबै मैले क्यापिटलमा लानु पऱ्यो भने अप्परको प्रयोग गर्ने रहेछ। त्यही UPPER upper bracket open, हामीले टेक्स्टलाई सिलेक्ट गर्छौँ, ब्राकेट क्लोज इन्टर। ल हेर्नु त अटोमेटिक मैले यहाँबाट छेउबाट सर र यसलाई के गरिदिन्छु, ड्र्याग गरिदिएँ भने अटोमेटिक सबै फर्मुलाले काम गरिहाल्ने भनेको अप्परले चाहिँ के काम गर्यो त, सबै लेटरहरूलाई क्यापिटल बनाउने काम गर्यो है। मसँग त्यस्तै अरू धेरै फर्मुलाहरू छन्, त्यो फर्मुलाहरू हामी प्रयोग गर्दै जान्छौँ। अब हामीसँग अर्को छ कन्टिनेन्ट भन्ने अर्को फर्मुला छ, यसको कसरी प्रयोग गर्ने भन्ने हो त है। यहाँ हेरौँ, जस्तै फर्स्टमा के छ, फर्स्ट नेम छ, त्यसपछि लास्ट नेम छ। अब यहाँनिरबाट यो दुइटै हामीले एकै ठाउँमा चाहिँ फर्स्ट नेम र लास्ट नेम एकै ठाउँमा लेख्नु पर्दा चाहिँ कन्टेनेटको प्रयोग गर्न सक्छौँ। जस्तो हामी प्रयोग गरेर हेरौँ, मैले फर्मुला टाइप गर्छु CONCATENAT concatenate type गरिसकेपछि ब्राकेट ओपन गर्छु है। ब्राकेट ओपन गरिसकेपछि मैले फर्स्ट नेमलाई क्लिक गरिदिन्छु। यहीँ भनेको हुन्छ कि हामीलाई तलै अब यहाँनिरबाट फर्स्ट टेक्स्ट क्लिक गरिसकेपछि मलाई एउटा कमा चाहिन्छ, त्यसपछि गएर मैले अब लास्ट टेक्स्ट क्लिक गर्छु र ब्राकेट क्लोज गरेर इन्टर गरिदिएँ भने मेरो के भयो, दिनेश यहाँ आयो, शर्मा यहाँ आयो, भनेपछि दिनेश शर्मा आयो, आयो त आयो। तर तपाईँहरूलाई के लागिरहेको छ, दिनेश शर्मा त एकै ठाउँमा आयो। अब यसलाई स्पेसमा कसरी लेख्ने हो त, जस्तो स्पेसमा लेख्नको लागि अब हामी त्यसलाई फेरि गरेर हेरौँ। मैले यसलाई डिलिट गरेर फेरि फर्मुला लगाएँ, CONCATE भनेर यो मैले यो फर्मुला टाइप गरेँ। त्यसपछि गएर मैले फर्स्ट टेक्स्टलाई सिलेक्ट गरेँ, अब एउटा कमा दिन्छु। कमा दिइसकेपछि अब हामीलाई के चाहिएको थियो, स्पेस चाहिएको थियो। स्पेस चाहिनको लागि मैले डबल इन्भर्टेड कमा ओपन गर्छु र एउटा स्पेस दिन्छु, फेरि डबल इन्भर्टेड कमा क्लोज गर्छु। त्यसपछि गएर अब मैले फेरि एउटा कमा दिन्छु। कमा दिइसकेपछि मैले फेरि लास्ट नेमलाई सिलेक्ट गर्छु, ब्राकेट क्लोज गर्छु र मैले इन्टर गर्छु। इन्टर गर्ने बित्तिकै कसरी काम गरेर त मेरो फर्मुलाले अटोमेटिक स्पेसको काम गरिहाल्यो। फेरि एउटा गरेर हेरौँ ल। मैले फेरि के गरेँ, फर्मुला टाइप गरेँ है त, बुझ्नु भएन भनेर फेरि बुझाउँदैछु। फर्मुला टाइप गरेँ, त्यसपछि गएर मैले फर्स्ट नेम क्लिक गरेँ, त्यसपछि गएर मैले कमा राखेँ। कमा राखिसकेपछि अब मलाई एउटा स्पेस चाहिन्छ। स्पेस हामीले जहिले पनि डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ। त्यसको लागि मैले डबल इन्भर्टेड कमा ओपन गरेँ, एउटा स्पेस दिएँ यसमा, स्पेस दिइसकेपछि फेरि डबल इन्भर्टेड कमा क्लोज गरेँ, त्यसपछि गएर फेरि मैले कमा दिएँ र लास्ट नेममा क्लिक गरेर ब्राकेट क्लोज गरेर इन्टर गरिदिएँ भने मेरो त्यो फर्मुलाले अटोमेटिक काम चाहिँ गरिहाल्ने भयो है त। यसरी गर्न सक्छौँ हामीले। त्यस्तै गरी लार्जको प्रयोग गरेर हेरौँ। लार्जको प्रयोग कसरी हुन्छ त है त। लार्जको प्रयोग कसरी हुन्छ अब चाहिँ हामी प्रयोग गरेर हेर्छौँ। जस्तै मसँग यहाँ विभिन्न प्रकारका प्रोडक्टहरू छन्, विभिन्न प्रकारका प्रोडक्टमध्ये यहाँ टोटल सेल्स निकालेको छ भने अब यहाँ सेल्स छन्, कुन प्रोडक्ट कतिमा सेल्स गर्यो भन्ने डाटाहरू मसँग यहाँनिर रहेको छ। अब यसलाई हामीले सबैभन्दा हाइएस्ट प्रोडक्ट चाहिँ कुनमा बेचियो अथवा सबैभन्दा धेरै कुन प्रोडक्ट बेचियो त, सबैभन्दा धेरै मूल्यमा कुन प्रोडक्ट बेचियो अब हेर्नु पर्यो। त्यसको लागि हामीले लार्ज फर्मुलाको प्रयोग गर्न सक्छौँ। अघि हामीले हाइएस्ट हेर्नको लागि त म्याक्सिमम पनि प्रयोग गरेका थियौँ भन्ने लाग्ला तपाईँलाई है त, म्याक्सिमम पनि प्रयोग गरेका थियौँ। यसरी गर्दा पनि के हुन्छ, म्याक्सिमम पनि निकाल्न सक्छौँ। हाइएस्ट भनेको कति रहेछ त, जस्तो 5,36,523 रुपियाँ चाहिँ हाइएस्ट रहेछ। अब लार्जले कसरी काम गर्छ अब हेरौँ है त। लार्जको हामी प्रयोग गर्छौँ, म्याक्सिममबाट पनि सामान्यतया हामी गर्न सक्छौँ, लार्जबाट पनि गर्न सक्छौँ, कुरो हो यो। तर म्याक्सिममबाट गर्दा के हुन्छ, लार्जबाट गर्दा के हुन्छ भन्ने कुरा पनि अब हामीले जान्नुपर्छ। त्यसको लागि मैले is equals थिचेर LARGE large type गरेँ। लार्ज टाइप गरिसकेपछि ब्राकेट ओपन गरेँ। ब्राकेट ओपन गरिसकेपछि अब मैले सबै डाटाहरूलाई यसरी सिलेक्सन गर्छु। सिलेक्सन गरिसकेपछि मैले एउटा कमा दिएर मैले 3 टाइप गरेर ब्राकेट क्लोज गरेर इन्टर गरेँ भने अब यहाँ हेर्नु ल, तपाईँलाई म कसरी बुझाउँछु भने यहाँबाट मैले 3 टाइप गर्दा 62,000 आयो। हेर्नु है त, मैले 3 किन टाइप गरेँ भन्दा मैले टप 3को मैले के हाइएस्ट भनेको हाम्रो 536 थियो है। अब मैले जस्तै टप 3 यो निकालेँ, जस्तै अब टप 2 निकालौँ, LARG large, त्यसपछि गएर मैले टोटल सेल्स सिलेक्ट गर्छु। तपाईँलाई म एकछिनमा बुझाउने भएँ। यहाँ 2 मैले एउटा निकालेँ है त। अब त्यसपछि गएर लार्ज सबैभन्दा हाइएस्ट निकाल्ने भए मैले सबैभन्दा हाइएस्ट भनेको हाम्रो कति हो त, हाइएस्ट भनेको 536 आउनु पऱ्यो कि। अब मैले जस्तै 1 मैले टप 1 2 3 निकालेँ कि, भनेको मसँग विभिन्न प्रकारका सेल्स प्रोडक्टहरू छन्, सबैभन्दा धेरै मैले कुन बेचेँ त, त्यसको लागि मैले 1 राखेँ कि। अब त्यसपछि गएर मेरो 536 निकालिहाल्यो भने दोस्रोमा सबैभन्दा धेरैको दोस्रोमा चाहिँ हामीले कुन बेचेछौँ त, सबैभन्दा धेरैभन्दा अलिकति थोरै भनेको सेकेन्ड लास्टमा चाहिँ कुन सबैभन्दा धेरै आइटम गएछ भन्नको लागि चाहिँ हामीले लार्जको प्रयोग गरेर लास्टमा 2 राख्थ्यो भने के हुन्छ त, हाम्रो सबैभन्दा धेरैभन्दा धेरै अलिकति कम चाहिँ कुन बेचियो त, यो 1,20,000 वाला बेचियो, त्यो भनेको हामीसँग बुट्स हो। त्यस्तै गरी टप 3मा हामीसँग यहाँनिरबाट 10वटा नम्बरहरू छन् भने 7 नम्बरमा चाहिँ कुन परेछ त भन्नको लागि अब हामीले LARG large, त्यसपछि गएर ब्राकेट ओपन होइन, टेबल सिलेक्ट गर्छौँ र त्यसपछि यहाँ 7 राखेर गऱ्यो भने 7 नम्बरमा चाहिँ यो परेको छ। यो 20,000 भनेको कुनमा हो त, 20,000 भनेको यहीँ होइन, यसमा परेको रहेछ, यसमा 20,000 परेको रहेछ भनेर हामीले त्यो टप 1 2 3 भनेको कतिौँ पद निकाल्ने हो अथवा कतिौँ भाग निकाल्ने हो भन्ने कुरा हामीले लार्जबाट गर्न सक्छौँ भने स्मलबाट पनि त्यही हो। स्मलबाट पनि अघि जसरी हामीले लार्ज प्रयोग गरेका थियौँ त्यसैबाट हामीले गर्न सक्छौँ। जस्तै गरेर हेरौँ, SMALL small bracket open, हामीले टोटल सेल्सलाई सिलेक्ट गर्छौँ। टोटल सेल्सलाई सिलेक्ट गरिसकेपछि एउटा कमा दिन्छौँ, सबैभन्दा कम कुन बेच्यो 1 राखेर हेर्न सक्छौँ होइन त। जस्तै 1200 बेचेछ के त, टी सर्ट बेचेछ 1200को, मैले थोरै जुम गरेर देखाएँ, टी सर्ट बेचेछ के को त 1200को। अब मैले तेस्रो नम्बरमा कम चाहिँ कुन बेचे हेर्नु पऱ्यो भने SMALL small गर्छु। त्यसपछि के गर्नु पऱ्यो त, अब मैले एरी भनेर मागिरहेको छ, हामीले हाम्रो सेल्सका आइटमहरू यो हुन्। त्यसपछि गएर कमा कति पदको थर्डौँ स्मलको सबैभन्दा सानोको 3 नम्बरमा हामी कुन रहेछ त, यो हाम्रो 12,546औँ रहेछ भनेको यो के रहेछ त, 12,546 भनेको बेल्ट रहेछ होइन त, बेल्ट रहेछ। यसरी जान्न सक्छौँ, यसरी प्रयोग गर्न सक्छौँ है त। अब हामी जान्छौँ रोमनतिर। रोमन भनेको यो सजिलो छ, केही छैन। जस्तै मैले यहाँनिरबाट नम्बर टाइप गरेको छु, हामीलाई कहिलेकाहीँ अब यो रोमन अङ्कमा जान्छ। रोमन अङ्क भनेको चाहिँ जस्तै यहाँ गरेर हेरौँ, III भन्ने थाहा छ नि त हामीलाई, III IVV हो, त्यो निकाल्नु पर्दाखेरि चाहिँ हामीले रोमनको प्रयोग गर्ने हो कि ROMAN Roman bracket open, हामीले यसरी सिलेक्ट गर्छौँ, ब्राकेट क्लोज गर्छौँ र इन्टर गऱ्यो भने आई आयो। सर र मैले साइडबाट यसरी ड्र्याग गरिदिएँ भने III IVI भनेर यसरी हाम्रो के गर्छ, अटोमेटिक रोमन अङ्क निकाल्छ भन्ने हो। यति मात्रै राखेँ मैले है त। त्यस्तै गरेर अर्को हेरौँ हामी, इफ हामीसँग लामो भइसकेको छ, अब हामी अलिक छिटो छिटो पनि गर्छौँ यसलाई, तर बुझ्नु चाहिँ पर्छ है, म बुझाउने प्रयास त गर्नेछु। अब if formula अलिकति बुझ्नको लागि यहाँ हेरौँ, यहाँनिरबाट if formula बुझ्न सुरुमा अलिकति गाह्रो छ, तर बुझिसकेपछि हामीलाई एकदम सजिलो छ। मैले नोटमा के राखेको छु, हामीलाई नोटमा चाहिँ मैले हामीलाई यहाँहरू मध्येमा 20,000 भन्दा माथि सेल्स गर्नेलाई प्राइस 5,000 र 20,000 भन्दा कम सेल्स गर्नेलाई 1,400 को प्राइस दिनुपर्नेछ है त। जस्तो यहाँनिरबाट टोटल सेल्स गर्ने मान्छेहरू छ कि हामीसँग विभिन्न प्रोडक्टहरूमा यहाँ नाम गरेका मान्छेहरूले विभिन्न सेल्स गरिरहेका छन् भने जसले चाहिँ अब 20,000 भन्दा माथि सेल्स गर्यो, विभिन्न प्रकारका प्रोडक्टहरू 20,000 भन्दा जसले माथि सेल्स गर्यो उसलाई प्राइस, उसको प्राइस 5,000 राख्नु छ। जसले चाहिँ के गर्यो त 20,000 भन्दा कम सेल्स गर्यो उसलाई चाहिँ 1,400 राख्नु छ हैन। त्यो हिसाबले अब हामीले के गर्छौँ त फर्मुला बनाउँछौँ भने is equals to गर्छौँ, इफ लगाउँछौँ। इफ लगाइसकेपछि अब हामीले यहाँनिरबाट यो सेल्सको item greater than is equals to कतिभन्दा बढी त 20,000, 2 3 4 भन्दा बढी कमा, अब बाँकीलाई त्योभन्दा 20,000 भन्दा बढीलाई कति हो त 20,000 भन्दा बढीलाई 5,000 राखियो, डबल इन्भर्टेड कमा क्लोज भने अब बाँकीलाई कति 1,400 राखिदिने सकियो है त। 1,400 राखिदिने, double inverted comma close, bracket close, enter. यहाँ हेर्नु त 1,400 प्राइस आयो। अझै अलिक बुझ्नु भएन ल, फेरि बुझाउने प्रयास गर्छु ल। जस्तो हामीले के गर्यो, इफ राखियो, ब्राकेट ओपन, ब्राकेट ओपन गरिसकेपछि अब हाम्रो टोटल सेल्स भनेको यहाँ 1,500 हो, 1,500लाई हामीले सिलेक्ट गरियो। त्यसपछि गएर यहाँनिरबाट ग्रेटर देन, यहाँ हेर्नु त यहाँ के फर्मुला छ, यहाँ मैले फर्मुला राखिदिएको छु ल। ग्रेटर देन भनेको चाहिँ भन्दा बढी, लेस देन भनेको चाहिँ भन्दा कम भन्ने अर्थ लाग्छ एक्सेलमा। त्यो हिसाबले अब हामीले 20,000 भन्दा बढी सेल्स गर्नेलाई 5,000 राख्नु छ भनिसकेपछि अब हामीले greater than is equals to 20,000 राख्नुपर्छ कि 20,000, त्यसपछि गएर कमा, अब कति त ग्रेटर देन भनेको अब के बनाइयो त 20,000 भन्दा बढी बेच्नेलाई हामीले डबल इन्भर्टेड कमाभित्र 5,000 प्राइस दिने, त्यसपछि गएर double inverted comma close comma 20,000 भन्दा कम गर्नेलाई कति दिने त 1,400 दिने, यहीँ राखिदिन सकियो, 1,400 दिने, ब्राकेट क्लोज गरौँ, इन्टर। यसरी काम गर्यो। अब मैले अटोमेटिक यो सबैलाई के गरेँ त एकैचोटि निकालेँ। सबै निकाल्ने चाहिँ तरिका तपाईँहरूलाई अहिले भन्दिनँ म, पछि कुनै दिन सिकाउँला। यो गर्नुभयो भने हजुरहरूले बानी बिगार्नुहुन्छ, त्यो हिसाबले तपाईँहरूले चाहिँ सबैमा के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। मैले चाहिँ भिडियो लामो नहोस् भन्ने उद्देश्यले यो सबै अटोमेटिक सर्टकटबाट निकालेको हुँ। जस्तो यहाँनिर हेर्नु त प्राइस यहाँ 1,200 बेच्ने, 1,200 बेचेको छ 1,400 पायो। जस्तो यहाँनिरबाट 15,000 बेचेको छ 1,400 नै पायो भने यहाँनिरबाट 64,000 भनेको 64,000 बेच्यो भनिसकेपछि उसले 5,000 पायो कि, भनिसकेपछि किन 64,000ले चाहिँ 5,000 पायो त 20,000 भन्दा बढी बेच्नेले कति पाउने भनेर हामीले फर्मुला बनाएको छौँ। 20,000 भन्दा माथि बेच्ने सेल्स गर्नेलाई चाहिँ 5,000 प्राइस बनाएको छौँ। 5,000 र 1,400 भन्दा यहाँ फरक कुनै आएको छ त छैन नि, किन भन्दा हामीले फर्मुला नै 5,000 र 1,400 को बनाएको छौँ। त्यो हिसाबले हामीले यसरी काम गर्यो है त। आशा छ यो पनि बुझ्नुभयो होला। अब हामी अर्को भिडियोतर्फ लाग्छौँ है त। अर्को छ हामीसँग, अर्को फर्मुला छ हामीसँग, के छ त लेफ्टको फर्मुला छ हामीसँग। यहाँ विभिन्न प्रकारका मन्थहरू छन्। जस्तो हामीसँग लेफ्ट 3 क्यारेक्टर, जस्तो यहाँनिरबाट जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन छ हामीसँग, त्यो हिसाबले फर्स्टको 3वटा लेटर चाहिँ हामीलाई निकाल्नु पर्यो भने अथवा गर्नु पर्यो भने लेफ्टको प्रयोग गर्न सक्छौँ कि LEFT left प्रयोग गर्छौँ। त्यसपछि ब्राकेट ओपन, ब्राकेट ओपन गरिसकेपछि हामीले टेक्स्टलाई सिलेक्ट गरेर ओके गरेर इन्टर गरिदियो भने चाहिँ जे मात्रै आयो, किन भन्दा अहिले हामीले केही पनि गरेको छैनौँ, लेफ्टको एउटा मात्रै आयो। तर हामीलाई त कति चाहिएको छ, कमा 3वटा लेटर चाहिएको छ, 3वटा लेटर चाहिएको छ। त्यसपछि गएर इन्टर भनेपछि अब यहाँ जनवरी आयो कि। जस्तो मलाई कतिवटा चाहिएको छ, दुईवटा मात्रै चाहिएको छ भने दुईवटा राखेर इन्टर, जे मात्रै आयो। भनिसकेपछि लेफ्ट साइडको हामीलाई कतिवटा चाहियो त्यो हिसाबले हामीले निकाल्न सक्छौँ। मलाई अहिले 3 चाहियो भने 3वटा निकाल्यो भने कसरी भयो त लास्ट लेफ्ट हैन देब्रेपट्टिको हाम्रो ती 3वटा लेटर चाहिँ यसले देखाइदिने भयो। त्यस्तै गरेर अर्को हेरौँ राइट साइडमा सेम यस्तै हो, हामीले राइटको प्रयोग गर्नुपर्छ। जस्तो मैले यहाँनिरबाट अघि हामीले टेक्स्टको सिकाएको थियौँ, अब नम्बरको गरेर हेरौँ भनेर मैले नम्बरमा फरक राखेको हो। टेक्स्ट राख्दा पनि कुरो उसै गरी काम गर्ने हो फर्मुलाले है। राइटको 3वटा डिजिटको नम्बर चाहियो भने मलाई RIGHT right bracket open, त्यसपछि गएर हामीले यसलाई सिलेक्ट गर्छौँ, त्यसपछि गएर कमा गरेर 3 गरेर ब्राकेट क्लोज गरेर इन्टर गऱ्यो भने लास्टको 3वटा नम्बर आयो। मलाई लास्टको 4वटा चाहियो, यहाँ 4 राखिदिन्छौँ, इन्टर, 4वटा आयो है। जस्तै मलाई लास्टको 5वटा चाहियो, 5 आयो। यसरी हामीले के गर्न सक्छौँ त काम गर्न सक्छौँ हो। मैले यसरी बुझाएँ। त्यसपछि गएर हामी अर्को फर्मुला हेरौँ। अर्को फर्मुला छ मसँग काउन्ट।
काउन्ट ब्ल्याङ्कको फर्मुला छ। काउन्ट ब्ल्याङ्कको फर्मुला भनेको अघि हामीले अगाडि उता काउन्टको सिकेका थियौँ, यसमा चाहिँ काउन्ट ब्ल्याङ्क भन्ने बित्तिकै के हो त, जस्तो यहाँनिर गरेर जतिवटा टेबल खाली छ त्यतिवटा मात्रै यसले काम गर्ने भयो कि, जतिवटा टेबल खाली छ त्यतिवटा यसले यति खाली छ भनेर भनिदिने भयो। जस्तो COUNT BLANK blank गरेर यसलाई सिलेक्ट गरेर चाहिँ हामीले ब्राकेट क्लोजर इन्टर गऱ्यो भने यहाँ तिनवटा खाली छन् हामीसँग, एउटा दुईवटा तिनवटा काउन्ट चाहिँ के छ त खाली छ, त्यही भएर हाम्रो यहाँ 3 आयो। यसरी काउन्ट ब्ल्याङ्कले जति टेबल खाली छ त्यति टेबललाई चाहिँ खाली छ भन्ने उद्देश्यले देखाउने भयो। मैले यहाँ केही नम्बरहरू टाइप गरेँ भने अब यहाँनिरबाट 2 मात्रै हुने भयो कि, हेर्नु त 2 मात्रै हुने भयो, किनकि यहाँनिरबाट हाम्रो दुईवटा मात्रै टेबल खाली छ है। यसरी प्रयोग गर्ने भयो काउन्ट ब्ल्याङ्कले। त्यस्तै गरी अब अर्को भनेको हामीसँग नाउ छ है। नाउको प्रयोग कसरी गर्ने भन्ने हो। नाउको प्रयोग भनेको चाहिँ के हो त, डेट एन्ड टाइम निकाल्नको लागि हो है। डेट एन्ड टाइम निकाल्नको लागि नाउको प्रयोग गरिन्छ। जस्तै मैले is equal to थिचेर NOU now, त्यसपछि गएर ब्राकेट ओपन र क्लोज गरिदिएँ भने र इन्टर गरिदिएँ भने आजको डेट, जस्तै यहाँनिरबाट 2024 5/29, यहाँ हेर्नु त 2024 5/29 आजको डेट देखायो। अहिले कति भइरहेको छ त 8:50 भनेको यहाँनिरबाट 20:50 भएको छ। 20:50 भनेको पनि 8:50 नै हो। नाउको प्रयोग गरेर करेन्ट डेट र करेन्ट टाइम निकाल्न सकिँदो रहेछ है। तपाईँहरूले के गर्नु पर्यो जान्नु पर्यो। नाउको काम भनेको करेन्ट डेट करेन्ट टाइम निकाल्ने हो है त। यति जान्न भइहाल्यो। अब टुडेको काम निकाल्न यहाँनिरबाट हेरौँ। यहाँनिरबाट हामी यति नै हो, आज सकिएछ, हामी अन्तिम चरणमा छौँ। यो अलिकति इम्पोर्टेन्ट पनि छ। टुडेमा मैले भनेको छु जस्तो आजको मिति, हिजोको मिति र भोलिको मितिहरू निकाल्नु पर्यो भने कसरी निकाल्न सक्छौँ त। जस्तो is equals to थिचेँ मैले TODAY today, जस्तै मैले यो यस्टरडेमा अहिले गइनँ, टुडे निकालेर TODAY today राखेर मैले ब्राकेट क्लोज गरेर इन्टर थिचेँ भने के हुन्छ त, आजको मिति आयो। आजको मिति आयो 2024 5/29 आयो भने मलाई हिजोको मिति निकाल्नु थियो, यस्टरडे निकाल्नु थियो भने अब के गर्ने, is equals to TODAY today नै टाइप गर्ने हामीले ब्राकेट ओपन। अब यहाँ माइनस एक दिन अगाडि के, माइनस एक दिन अगाडि यहाँनिरबाट सरी ब्राकेट ओपन गरेर क्लोज गर्ने अनि पछि माइनस 1 दिन राखिदिने, 28 आयो। मलाई एक दिन अगाडि नभएर 5 दिन अगाडि राख्नु थियो भने माइनस 5, ए 24 तारिक 24 आयो। भनिसकेपछि हामीलाई कति दिन अगाडिको चाहियो त्यो हामीले माइनसको सहायताले निकाल्न सक्छौँ भने मलाई भोलिको निकाल्नु पऱ्यो, टुमोरो निकाल्नु पऱ्यो भने यहाँ राखिदिएको छ हजुरहरूलाई माइनसको प्रयोग टुडेमा होइन, टुडे आजको मात्रै गर्दा अथवा भोलिको निकाल्दा। जस्तै यहाँ एउटा गरेर हेरौँ, TODAY today bracket open bracket close plus मलाई भोलिको मिति 1 29 आयो, 28 29 30 यसरी यहाँनिर काम गर्न पाइयो है। यसरी बुझ्नु होला। अब टाइमको कुरा हेरौँ यहाँनिरबाट थोरै। टाइमको कुरा यो पनि सजिलो छ, केही छैन, हामीले यो प्रयोग गर्न सकिहाल्छौँ। TIME time होइन, मैले is equals to त लगाउनुपर्छ, हामीले is equals to TIME time formula लगाएर जसरी अघि काम गरेको थियौँ हामीले त्यसरी नै गर्ने हो। जस्तो मैले यहाँनिरबाट 12 यहाँनिरबाट माग्छ कि हामीलाई 12 बजेर कमा 12 मिनट गयो र 12 सेकेन्ड गयो भनेर मैले यहाँनिर दिएँ भने अब यहाँनिरबाट मेरो 12 बजेर 12 PM आयो कि हेर्नु त। जस्तो अब मलाई यो एएममा ल्याउनु पऱ्यो भने के गर्न सक्छौँ त, एएममा ल्याउनको लागि 12 भन्दा अगाडि के 12 बजिसकेपछि त हाम्रो अटोमेटिक PM आयो नि त होइन। जस्तो अब मलाई एएममा निकाल्नु पऱ्यो भने एएम 10 बजे हुन्छ। जस्तो मैले is equals to TIME time bracket open hour भनेको 10 बजेर कमा ल 50 मिनट गएर 53 सेकेन्ड गयो भने कति हुन्छ त 10:50 AM हुन्छ। यसरी निकाल्न सक्छौँ हामीले टाइमको प्रयोग गरेर है त। एउटा फेरि गरेर हेरौँ। जस्तै यहाँनिरबाट यो PM 12:12 बजेको छ, यहाँ 3:52 पनि PM आएको छ, 10:20 AM आएको छ। यो हिसाबले हामीले काम गर्न सक्छौँ फर्मुलाहरूको। आज हामीले लामो भिडियो बनाए पनि एकदमै काम लाग्ने भिडियो बनाएका छौँ। हजुरहरूलाई आशा छ अल्छी लागेन, निन्द्रा लागेन होइन, झ्याउ लागेन, धेरै कुराहरू सिक्नुभयो यो भिडियोबाट, नयाँ कुराहरू सिक्नुभयो। यस्तो फर्मुलाहरू हाम्रो एक्सेलमा अझै पनि धेरै हुन्छन्। यस्तै यस्तै नयाँ नयाँ फर्मुलाहरू अझै तपाईँहरूमाझ म लिएर आउनेछु। यदि यो भिडियोबाट केही कुरा नयाँ कुराहरू चाहिँ सिक्नुभयो भने प्लिज साथीहरू मसँग जोडिनु होला। मैले यस्तै यस्तै धेरै प्रकारका भिडियोहरू यस च्यानलमा पहिला नै अपलोड गरिसकेको छु। र एक्सेल सम्बन्धी पनि धेरै ट्युटोरियल्सहरू बनाएर मैले धेरै टिप्स एन्ड ट्रिकहरू बनाएर अपलोड गरिसकेको छु। च्यानलमा जानुहोस्, च्यानलभित्र एउटा प्लेलिस्ट भन्ने सेक्सन हुन्छ, त्यहाँनिरबाट विभिन्न प्रकारका सेक्सनहरू मैले फोटोसपको भिडियोहरू, माइक्रोसफ्ट अफिस वर्डका भिडियोहरू, कम्प्युटरको भिडियोहरू, मोबाइल टिप्स ट्रिकका भिडियोहरू, त्यस्तै गरी कम्प्युटर थ्योरीका भिडियोहरू है मैले धेरै प्रकारका भिडियोहरू त्यहाँनिर बनाएर राखिदिएको छु हजुरहरूलाई। त्यो भिडियो हेरेर हजुरहरूले फ्रीमा धेरै नयाँ नयाँ ज्ञानहरू सिक्नुहोस् भन्ने मैले सिक्नुहोला भन्ने आश राख्दै हामी फेरि यस्तै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट चाहिँ बिदा हुन्छु म। हस्, धन्यवाद, बाई बाई एभ्रीबडी।